तपाईँलाई पक्राउ गर्ने भनिएको छ,
पक्राउ त कसले गर्छ हेरौँ त, सुशासन माग्न नपाउन।
यहाँ पक्राउ गर्ने रे।
दर्शकबिन, यो दृश्य हेर्नु, मिराज ढुङ्गानालाई गर्न खोजेका के हो, मिराज ढुङ्गानाले गर्न खोजेका के हो, यो दृश्य हामी देखाउँछौँ।
चुनाव त जुन सरकारले पनि गर्छ, सुशासन
चुनावको लागि भनेर लिएर आएको, चुनावको लागि 76जना रगत चुनावको लागि गएको हो।
जेनजीहरूलाई धरपकड गर्ने सरकार कसको सरकार हो? जेनजीको त पक्कै पनि होइन।
यो अत्यन्तै रोचक दृश्य देखिँदैछ। उनलाई ल्याएर सडकमा राखिएको छ। कार्की नेतृत्वको सरकार, डिएसपीज्यू यहीँ हुनुहुन्छ,
नढकाल्नु है।
तपाईँले चुनाव गराएर कुनै पनि बदलाव गर्न सक्नुहुन्न।
सक्नुहुन्छ पनि
त्यो हत्यारा भ्रष्टाचारीहरूलाई
जेनजी प्रतिनिधिहरू
छिटोभन्दा छिटो हत्याराहरूलाई पक्राउ गर्नुहोस्, भ्रष्टाचारी कारवाही गर्नुहोस्।
हामीलाई यहीँ बाहिर आएर भेट्नुहोस्।
यो दलाल सत्ता हामीमाथि दमन गर्छ, दलाल सुशीला कार्कीले हामीलाई दमन गर्ने। हामीले ग्यारेन्टी चाहियो, हाम्रो आन्दोलन संस्थामा धुचेको धराएर ग्यारेन्टी चाहियो। यसरी 21 गते चुनाव घोषणा गरेर बदनाम सम्भव छैन।
सर, हामीलाई 5 वर्ष सरकार दे, सरकार ढलेको ढलै गर्नु भएन।
जेनजीको सर्वपक्षीय
देशमा सुशासन हुनु पर्यो, देशमा 5 वर्ष स्थिर सरकार हुनु पर्यो, आर्थिक उन्नति देशको हुनु पर्यो, हामी सबैको चाहिँ स्यालेरी बढ्नु पर्यो जनताको, यसरी विदेशमा जानुपर्ने छ।
उहाँलाई सडकको बिचमा ल्याइँदैछ र यो आवत जावत गर्ने यात्रुलाई निकै कठिनाइ भइरहेको छ। यो गर्न खोजेका के हो, माइती घरमा लगेर जानुपर्ने, खुल्ला ठाउँमा लैजानुपर्ने अवस्थामा अहिले यो धोबी खोलाको सडकमा, यो धोबी खोलाको यो छेउमा यो अवस्था देखिएको छ। यो दृश्य हामी देख्न सक्छौँ र यो अत्यन्तै यो दुःखदायी क्षण पनि भन्नुपर्छ, किनभने अब उनलाई जुन प्रकारले नियन्त्रणमा लिएको छ, यो अवस्था यो सकिएन भने उनलाई नियन्त्रणमा लिन खोज्यो, तर यहाँ आएर यो प्रकारको धरपकड जुन देखि परिरहेको छ, यो दृश्य हामी देखाउन सक्छौँ। अहिले हामी धोबी खोलाको छेउमा छौँ। यो झन्डै 500 मिटर हो र उनलाई धरपकड गर्दै धकल्दै जसरी नेपाल प्रहरीले धरपकड गरेर उनलाई यहाँ ल्याइयो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बाई डिफल्ट उहाँको म्यान्डेट चुनाव मात्र हो, चुनाव त जुन सरकारले पनि गर्छ, सुशासन
चुनावको लागि भनेर लिएर आएको, चुनावको लागि 76जना रगत चुनावको लागि गएको हो।
जेनजीहरूलाई धरपकड गर्ने सरकार कसको सरकार हो? जेनजीको त पक्कै पनि होइन।
खोजिएको छ, के भन्नुहुन्छ?
हजुर, पक्राउ त कसले गर्छ हेरौँ त, सुशासन माग्न नपाउन।
तपाईँलाई पक्राउ गर्ने भनिएको छ, यहाँ पक्राउ गर्ने रे।
तर तपाईँहरूको माग त अझै पनि अधुरै बनाइदियो नि त सरकारले।
ढलेको सरकारले हामीले पक्राउ गर्छ।
अधुरो हुनु भएन, अब छोड्नु, हामीलाई जान दिनु,
अब के गर्नुहुन्छ तपाईँहरू, कसरी अगाडि बढ्नुहुन्छ?
छोड्नु, हामीले अगाडि जान दिनु। यस्तो रगत बगेको छ
मिराज ढुङ्गानालाई पक्राउ गर्न खोजिएको छ दर्शकबिन, यहाँ देख्न सकिन्छ प्रहरीले।
नढकाल्नु है, नढकाल्नु, नढकाल्नु, ए बिस्तारै बिस्तारै, गाडी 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 छ, नढकाल्नु है।
शान्तिपूर्ण हामीले कार्की जेनजीको हो, जेनजीमाथि दमन चल्छ, हामीले सहन सक्दैनौँ।
केही मागे होइन,
सिंहदरबारको नीति हो,
हामीले सुशासन मागे हो। 5 वर्ष सरकार हामीले माग्न नपाउने हाम्रो कुरा सुनेको यसैको लागि भयो सबै, यसैको लागि भयो सबै।
हामीले हाम्रो माग यो मात्र हो, कि त हाम्रो मागको सुनवाई हुनु पर्यो कि त ग्यारेन्टी हुनु पर्यो। तपाईँले चुनाव गराएर कुनै पनि बदलाव गर्न सक्नुहुन्न।
सक्नुहुन्छ पनि
त्यो हत्यारा भ्रष्टाचारीहरूलाई
जेनजी प्रतिनिधिहरू।
हातमा कुनै हतियार छैन, यही संविधान बचाउने हो, यसैको लागि हामी लडिरहेका छौँ।
यसैको लागि लडिआएको यस्तो भइरहेछ।
आवाज उठाउँदाखेरि यस्तो स्थिति छ त, कहाँ पुऱ्याउनु पर्यो धकाले?
हामी पुलिसहरूको मनोबल बढ्नुपर्छ भन्ने नै चाहन्छु। हामीलाई त्यहाँ जान दिनु प्लिज। हामीले मागेको तपाईँहरूको लागि पनि हो, सबैको लागि हो। यो चुनावको मात्र म्यान्डेट हो सरकारको, जुन सरकारले पनि चुनाव गर्नै पर्छ भन्ने होइन।
हामीले चाहेको
छोड्नु, हामीलाई जान दिनुहोस्। त्यसबाट नपाउने के हो? सुशीलाजी सक्नुहुन्छ भने माग पुरा गर्नुहोस्।
सुशीला कार्कीज्यूसँग हामी वार्ता गर्न चाहन्छौँ, उहाँलाई यहीँ बोलाउनुहोस्, हामी यहीँ उभिन्छौँ, उहाँको प्रतीक्षा गर्छौँ। हाम्रो कुराहरूको मागहरूको सुनवाई गर्नुहोस्, छिटोभन्दा छिटो हत्याराहरूलाई पक्राउ गर्नुहोस्, भ्रष्टाचारी कारवाही गर्नुहोस्।
हामीलाई यहीँ बाहिर आएर भेट्नुहोस्। अति भयो, 1 महिना भइसक्यो, मैले मेरो 7 बुँदे माग राखेको धेरै टाइम भइसक्यो। सुशासन, 5 वर्ष सरकार, मान्छेको जीवन स्तर बढोस्, म यति पढे लेखेँ लास्टमा कोही देशमा गरी खाने वातावरण छैन। गरी खान दियो सरकार, गरी खान दियो।
हामीले हाम्रो माग राखेर दिनु, हामी आफ्नो मागहरू प्रिन्ट आउट गरेर ल्याएका छौँ। सरकारसँग वार्ता बस्न दिनुहोस्, हामीलाई सुशीला कार्कीलाई बोलाउनुहोस्।
जेनजी नेता
जेनजीका नेता नेपालमा जेनजी आन्दोलनको आह्वान गरेका
के हो यो?
23 गतेका हत्यारा खुलेआम घुमिरहेछन्। यो दलाल सत्ता हामीमाथि दमन गर्छ। दलाल सुशीला कार्कीले हामीलाई दमन गर्ने। खोइ 23 गतेका हत्याराहरू समाएको, भ्रष्टहरू समाएको, खोइ संविधान संशोधनको मुद्दा कहाँ गयो? हिजो यस्तै कुरा गर्दै गर्दाखेरि 76 जनाको बलिदानीमाथि टिकेको सरकारले 76 जनाको रगतमाथि खेल्ने, यो खेल्न मिल्दैन।
सुशीला कार्की जेनजीको सरकार हो भने हाम्रो माग पुरा गर, हाम्रो मागको सुनवाई गर, यदि होइन भने राजीनामा दे। यो सरकार जेनजीको हो भने हाम्रो कुरा सुन्नुपर्छ, हत्याराहरूलाई समात्नुपर्छ। अहिले पनि त्यो बेला नपढिरहेछ, यो सरकारले कुनै पनि हिसाबले सुनवाई गरेको छैन।
माग पुरा गर, होइन भने माग पुरा गर्ने बाटो पनि
कर्मचारीहरूलाई पक्राउ हुनु पर्यो।
23 गतेका हत्याराहरू पक्राउ गर्नु पर्यो। 23 गतेका हत्याराहरू खै? विद्रोहमा सहभागी भएका युवाहरू समात्दै गर्दाखेरि 23 गतेका हत्याराहरू कहाँ छन्? यो सरकार
भ्रष्टाचारीहरूमाथि कारवाही गर, त्यो हत्याराहरू स्वतन्त्र रूपमा हिँड्छन्।
आन्दोलनको सरकार भन्ने आन्दोलनकारीलाई
जेनजीको सरकार हो भने त्यो हत्याराहरूलाई पक्राउ गर, हाम्रो मागहरूको सुनवाई गर।
भन्ने बेला आन्दोलनकारीको सरकार अनि आन्दोलनकारीलाई थुन्ने
चुनाव गरेर ग्यारेन्टी छैन।
कुन चाहिँ आधार हो तिम्रो सरकार? के को आधारमा बनेछौ तिमी?
फागुन 21 को चुनावले बदलाव ल्याउँदैन। यदि बदलाव ल्याउन खोजेको हो भने पहिला त्यो हत्याराहरूलाई कारवाही गर्नुपर्छ, समात्नुपर्छ, गिरफ्तारी गर्नुपर्छ।
कारवाही गर,
कारवाही गर, कारवाही गर।
देशमा स्थिर सरकार ल्या,
सरकार ल्या, सरकार ल्या।
5 वर्ष सरकार चाहियो हामीलाई।
भ्रष्टाचारलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
हत्याराहरूलाई धरपकड गर।
धरपकड गर, धरपकड गर।
सुशीला कार्की मुर्दाबाद, हत्याराहरूलाई पक्राउ गर, हाम्रो माग सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
हाम्रो सुनवाई छिटोभन्दा छिटो गर,
छिटो गर, छिटो गर।
हत्याराहरूलाई पक्राउ गर, भ्रष्टाचारीहरूलाई कारवाही गर। हामीले ग्यारेन्टी चाहियो, हाम्रो आन्दोलन संस्थामा धुचेको धरामा ग्यारेन्टी चाहियो। यसरी 21 गते चुनाव घोषणा गरेर बदलाव सम्भव छैन।
5 वर्ष सरकार दे, सरकार ढलेको ढलेको
जेनजीको सर्वपक्षीय
यो जेनजी विरुद्ध
जेनजीको सरकार हो भने जेनजीले यसरी दमन गर्न मिल्दैन। जेनजीको आवाज सुन्न सक्नुपर्छ।
सुशीलाका विरुद्ध पनि विद्रोह हुन्छ। सुशीलालाई केपीलाई लखेटी त्यसरी लखेट्नु पर्ने हुन्छ।
मिडिया साथीहरू हेर्नुहोस्, यो
हो यार, अति गरेको। यो के गरेको गर्नु चाहिँ?
चक्र दाइ, चक्र दाइ।
पर्दैन, यो न्यायका लागि बोल्दै गर्दाखेरि हामीलाई धरपकड गर्ने, हामीलाई विद्रोह विरोधको कार्यक्रम राख्न नदिने यो दलाल, यो सुशीलाको सरकारले के गर्न खोजिरहेछ? सुशीलालाई पनि सेरेलाई केपीलाई जस्तै लखेट्नु पर्ने हुन्छ। अब हामी लखेट्न तयार हुन्छ।
ढुङ्गानालाई प्रहरीले घेराबन्दी गरेर राखेको दृश्य हामी यहाँबाट देखाइरहेका छौँ। दर्शकवृन्द, मिराज ढुङ्गाना लगायतका समूहहरू जसलाई ठुलो सङ्ख्यामा रहेको प्रहरीले समातेर यहाँसम्म ल्याएको छ। दर्शकवृन्द, तपाईँहरूले देखाइरहेका छौँ।
हुनेछ। इतिहासमा कालो दिनको रूपमा आजको मङ्सिर 9 गतेको दिन यसलाई चिन्नुपर्छ। जसरी जेनजीको सरकार बन्यो तर पछि गएर जेनजीमाथि दमन गरिरहेको छ। त्यस मिडियाकर्मीहरूलाई म भन्न चाहन्छु, यो एउटा प्रतीक हो। आजको दिनलाई कालो दिनको रूपमा इतिहासमा स्मरण गर्न सक्नुपर्छ। जसरी हाम्रो
मिराजी, तपाईँहरू हिजो पनि जानुभएको थियो ज्ञापन पत्र बुझाउन, आज पनि तपाईँहरू जाँदै हुनुहुन्थ्यो।
होइन, सुन्नुहोस्,
प्रधानमन्त्रीको कसैसँग कुराकानी भएको थियो, के थियो?
प्रधानमन्त्रीज्यूलाई हामीले अप्रोच गरेको एक महिना भइसक्यो। उहाँले मलाई लास्ट टाइम बोलाउनु भएको चुनाव सहजीकरणको लागि चाहिँ त्रिपक्षीय बैठकमा बोलाउनु भएको थियो, दल, जेनजी र सरकार बिचको थियो है। त्यो हुँदाखेरि बोल्नु भयो, त्यसपछि हामीले भेट्न पाएको छैन।
राइट,
मैले त्यहाँ चुनावको विरोध गरेँ, यो चुनावी सरकार होइन, चुनावको म्यान्डेट त हरेक सरकारलाई हुन्छ। उहाँले यो सरकारकै म्यान्डेट चुनाव भन्न मिल्दैन। हामीले सुशासन खोजेका थियौँ, हामीले 5 वर्षको स्थिर सरकार खोजेको थियौँ, आर्थिक क्रान्ति खोजेको थियौँ, केही भएन, केही पाएनौँ हामीले। यसैको लागि हो, यसैका लागि 76 जना मरे।
भनेको अब तपाईँहरूको दोस्रो चरणको आन्दोलन सुरु भयो।
हामी विरोधमा छौँ। भयो सरकार
यदि सरकारले हाम्रो माग सुन्दैन, हामीसँग वार्तामा बस्दैन भने यो आन्दोलनको उद्घोष नै हो। हिजोदेखि नै हामीले माग हाम्रो बुझाएको छौँ, हामीले वालमा टाँसेका छौँ।
आन्दोलनको उद्घोषणा हो, तर शान्तिपूर्ण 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 आन्दोलनको चाहिँ घोषणा हो।
आजको दिन कलङ्कित हुनेछ, कालो दिनको रूपमा चिनिनेछ। त्यसैले आज हामीले हाम्रो जुन आवाज थिचिएको छ, युवाको आवाज थिचिएको छ, त्यही सङ्केत गर्न चाहिरहेका छौँ।
कालोपट्टिको सङ्केत भनेको सरकार निकम्मा भयो, रगतबाट आएको सरकार हो यो। उहाँको सिम्पली इलेक्सन मात्र, चुनाव मात्र गराउने म्यान्डेट होइन। देशमा सुशासन हुनु पर्यो, देशमा 5 वर्ष स्थिर सरकार हुनु पर्यो, आर्थिक उन्नति देशको हुनु पर्यो, हामी सबैको चाहिँ स्यालेरी बढ्नु पर्यो जनताको। यसरी विदेशमा जानुपर्ने छ। म जस्तो युवा पढे लेखेर लास्टमा चाहिँ विदेशमा जानुपर्ने छ।
अब तपाईँ आफै एउटा राजनीतिक दल दर्ता गरेको मान्छे मिराजी, तपाईँ आफै एउटा राजनीतिक दल दर्ता गरेको मान्छे, आजको दिनमा जे भइरहेको छ,
हामी आवाज थिच्न खोजिरहेको छौँ।
दर्शकवृन्द, मिराज ढुङ्गाना सहितका युवाहरू, जो जेनजी युवाहरू यसरी प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन जाँदै थिए, तर उनीहरूलाई प्रहरीले धरपकड गरेर
हामी आफ्नो आवाज
साउन्ड आएको थियो दाइ।
जबरजस्त सिंहदरबार छिर्ने
जबरजस्त सिर्नको दमका, जबरजस्ती कसैले के गरेकै छैन, जबरजस्ती सरकारले
हामी आशावादी भएर सुशीला कार्कीले पदमा राखेका थियौँ, अहिले पनि आशावादी छौँ।
होइन। अब तपाईँहरूलाई सिंहदरबार प्रवेशमा निषेध लागिरहेको स्थिति छ, के गर्नुहुन्छ?
यदि जेनजीको आवाज सुन्न खोज्नु भएन भने उहाँले पदबाट आफ्नो राजीनामा दिनुपर्छ।
जमजम हामी हिँड्नु, उता हिँड्नुहोस् न, उता हिँड्नुहोस् न।
होइन,
बाटो छोडिदिनुहोस् न तपाईँहरू।
हामीलाई बाटो।
तिमीहरू नछोड्ने भयो त, नछोड्ने भयो त साथीहरूले।
सागबाट पसिना चाहिँ
त्यही त यार।
त्यही माथि आज बाक्लो कपडा लगाएर हिँडेको, यसो गुटुमुटुक हुन पाइन्छ।
अगाडि जानु प्रहरीसँग झडप पर्छ। ल ए त्यहाँ जानु।
देशमा किन बस्छन्? 25 लाख तिर्छन्, विदेशै जान्छ नि, होइन र? होइन, सुन्नुहोस् न, हामीले सुशासन मागेको,
हामीले चाहेको जेनजीमाथि धरपकड बन्द गरेर हत्याराहरूलाई पक्राउ गर्नु पर्यो।
हामीले स्थिर सरकार मागेको,
सिधै जाउँ, सिधै जाउँ।
हाम्रो मागमा
हामीले
यतिखेर देख्न सक्नुहुन्छ प्रहरी र जेनजीका लिडर मिराज ढुङ्गाना बीच यतिखेर टकराव भइरहेको छ। यतिखेर सडकमै प्रहरीले जेनजीका अगुवा मिराज ढुङ्गानालाई समातिसकेको छ। प्रहरीले अहिले ढकाल्दै जेनजीका लिडर मिराज ढुङ्गानालाई ढकालेर रोड साइडमा राखिदिएको छ। यतिखेर देख्न सक्नुहुन्छ दर्शकबिन, प्रहरीले यतिखेर देख्न सक्नुहुन्छ मिराज ढुङ्गानालाई प्रहरीले यतिखेर देख्नुहुन्छ यहाँ अनामनगर सिंहदरबार अगाडि यतिखेर मिराज ढुङ्गानाहरू बस्नुभएको छ। भुइँमै बसेर कालो पट्टी लगाएर भुइँमा बस्नुभएको छ। पछाडिबाट चाहिँ खिच्नु नि त।
देशमा रोजगारी पाइयोस्, मान्छेको चाहिँ जीवन, मान्छेको जीवन स्तर बढोस् भन्ने मात्रै हो। हाम्रो त्योभन्दा बेसी केही माग छैन। त्यति भएपछि हामी आफ्नो बाटो लाग्छौँ। तर सुन्नुहोस् न, होइन त्यो छोडिदिनुहोस्। सरकार यदि रगतले बनेको, आन्दोलनको रगतले बनेको हो भने उहाँले मर्म बुझ्नु पऱ्यो। मैले फर्स्ट टाइम सुशीला श्रीमानलाई भेट्दाखेरि, सुशीला प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, मलाई खासमा प्रधानमन्त्री हुन कुनै रुचि नै थिएन, मैले यत्रा बुढाबुढी मरेँ, त्यही भएर मलाई दुःख लागेर चाहिँ म आएको प्रधानमन्त्री भएको हुँ उहाँले भन्नुभएको थियो। बकाइदा मलाई यही भन्नुभएको थियो। उहाँले मर्म बुझ्नै भएको हो त। देशमा खोइ स्थिर सरकारको चाहिँ खोइ त के गर्नुभएको, उहाँले केही गर्नै सक्दिनँ भन्नुभएको छ। उहाँको म्यान्डेट चुनाव मात्र हो रे। चुनाव त जुनैसुकै सरकारको पनि म्यान्डेट त्यो भन्नै पर्दैन, बाई डिफल्टै हो, गराउनै पर्छ सरकारले चुनाव। तर उहाँले चुनाव बाहेक म केही गर्दिनँ भने यो यस्तो निकममा काम प्लिज नगरिदिनुहोस्। सक्नुहुन्छ भने हाम्रो माग पुरा गरिदिनुहोस्, यदि सक्नुहुन्न भने राजीनामा दिनुहोस्।
हाम्रो मागको सुनवाई गर्नुहोस्।
तर हामी हाम्रो माग सुन्नै पर्छ है, यति रगत बगेको छ सुन्नै पर्छ।
यदि तपाईँले चुनाव गराउने हो भने ग्यारेन्टी दिनुहोस् कि हाम्रो मागहरू पुरा हुन्छ। हाम्रो माग भनेको हत्याराहरूलाई पक्राउ हो, भ्रष्टाचारमाथि कारवाही हो र हाम्रो जेनजी युवाहरूलाई जसलाई समातेको छ तिनीहरूले तुरन्त तुरन्त रिहाई गर्ने हो। हामी बदलावको लागि लडेका युवाहरू हो। तपाईँहरूले हामीले अपराधीको रूपमा हेर्नु भइरहेको छ, त्यसको हामी घोर निन्दा गर्छौँ। यदि तपाईँ साँच्चीकै जेनजीको सरकार हो भने जेनजीको कुरा सुन्नुपर्छ, जेनजीको सुनवाई गर्नुपर्छ। हामीले आफ्नो मागहरू
हामी चलाउन पनि आएनौँ, हामी हाम्रा माग राख्न आएछौँ। हामीलाई माग राख्न दिनु। ए रोक्ने हो, तपाईँका कसैको बाउको बिर्ता होइन, रोक्ने हो। कोही पनि कहीँ जाँदैन, तपाईँहरू जानुहोस्। 23 गतेको हत्यारा समाएर आउनुहोस्, त्यसपछि तपाईँहरूलाई हामी सलाम गर्छौँ। 23 गतेको हत्यारा समाउनुहोस्, दम छ नेपाल प्रहरीसँग, दम छ 23 गतेको हत्यारा समाउनु सक्ने दम छ भने देखाउनुहोस्, समाउनुहोस्। हामी तपाईँहरूलाई सलाम गर्छौँ, तपाईँहरूलाई काँधमा हालेर तपाईँहरूलाई सम्मान गर्छौँ। नेपाली जनता सम्मान गर्छ। प्रहरीलाई हाम्रो अनुरोध छ, 23 गतेका हत्यारा समाउनुहोस्, हामी तपाईँहरूलाई सम्मान गर्छौँ। यदि हामीलाई चाहिँ तपाईँको हामी जस्ता युवालाई लखेट्न आउने हो भने तपाईँहरूलाई पनि फेरि लखेट्नुपर्ने हुन्छ। त्यसै 23 गते भलै त्यो दुःख थियो, त्यसै नाङ्गै बनाएर लखेटेका होइनन् तपाईँहरूलाई। बुढी आमाले सरकार छोडिदिनु।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।